हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै, साथसाथै एकदमै खुसी क्या साथीहरू। आज म यस्तो खुसीको दिन छ, यस्तो खुसीको दिन छ है, म भन्न पनि सक्दिनँ, बयान गर्न सक्दिनँ, किनभने फाइनली चार पनि कटेपछि फाइनली झन्डै झन्डै 5 वर्ष पछाडि मेरो बहिनी, मेरो प्यारी होइन, my queen आउँदैछ दुबईबाट। यसरी नै प्लेनमा आइपुग्न लागिसक्यो। अब आधी घन्टामा उसको ल्यान्ड छ अनि म चाहिँ लिन जानु लागेको, लिन जान लागेको भन्दा नि म पनि आज घर जाने साथीहरू, काठमाडौँ छोडेर। अनि अलिकति दुःख चाहिँ के लागेको छ भने अब आफ्नो बिरामी मान्छेलाई छोडेर जानु परेको नि त, मेरो पनि बाध्यता छ होइन, ऊ पनि एक्लै हुन्छ। अनि त्यो कुरामा चाहिँ अलिकति दुःख लागेको छ होइन भने म एकदमै खुसी छु। 1.5 महिनादेखि मेरो बच्चालाई भेटेको छैन, मेरो भाइ बहिनीलाई भेटेको छैन, मेरो घरलाई छोडिरहेको छु, मिस गरिरहेको छु है। अनि यति धेरै सकुन मिलिरहेको छ, रातभरि निन्द्रा नलागेको के भन्नुहुन्छ भने राम फटफट सोच्दा सोच्दै है निन्द्रा पनि नलागेको, यति खुसी, धेरै खुसी भयो भने पनि मान्छे सुत्न सक्दैन रहेछ। अनि मेरो खुसी चाहिँ यति ठुलो खुसी चाहिँ हजुरहरूसँग पनि सेयर गरौँ भनेर हल्का छोटो मिठो भ्लग बनाउँदैछु साथीहरू, हेरेर इन्जोय गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्दै सुरु गरेँ है त। अनि बिचरा काठमाडौँको पनि माया लाग्यो, अस्तिसम्म चाहिँ धुवा धुलो पानी पनि हुँदैन काठमाडौँमा भनेर कस्तो चित्त दुखिरहेको थियो है, खासै बस्नु मन थिएन। अहिले चाहिँ जाने बेला भएपछि चाहिँ काठमाडौँको पनि एकदमै माया लागिरहेछ, तर आउँछु अलिक पछाडि फेरि। हामी चाहिँ यहाँनिर बस्छौँ, अब एयरपोर्ट जानु लागेको। हजुरहरूलाई पनि म सँगसँगै लान्छु है। म चाहिँ यहाँ माथि छतमा आएर भ्लग बनाइरहेको छु रेडी भएर। म एकजनाको सामान यति धेरै छ, राम राम, विदेशबाट त म पो आएको हो कि हो।
भयो नि होइन, भयो नि होइन।
गाडी कुरेको अवस्था, ट्याक्सी आउँदैछ, बहिनी आइपुग्न लागिसक्यो, 10-15 मिनटभित्र आइपुग्छ। हामी पनि 10-15 मिनटमा ठ्याक्कै पुग्छौँ। मम्मीले फुल भन्दै हुन्छ हौ साँच्ची, त्यो फुल सोधौँ क्या हो? मम्मीले फुल भनेर म बहिनीको लागि फुल बुके रेडी गर्दैछु, तर यो कस्तो दामी छ, पैसा महँगो रहेछ। अब गरिब दिदी भएपछि ठिक्क सिम्पल लगिदिनु परेन। यता हेर्नु, यो त्यहाँ गाडी बोलाइदिँदैछ एउटाले चाहिँ। 1200 ए 1000 जतिमा आउँछ होला होइन, दामी रहेछ। यो चाहिँ अलि ठुलो अलि राम्रो छैन, कति सानो हौ। हजुर
कालो ब्ल्याकले गर्दै।
कालोले भन्दा पनि अलिक सेतोले गरिदिनु न दाइ, सेतोले राम्रो देख्दो रहेछ। दाइले कालोमा राम्रो हुन्छ भन्दै हुन्थ्यो, मैले व्हाइट कलर भनेर यस्तो अलिक खासै राम्रो त देखेन, तर मैले त यस्तो व्हाइट भनेको थिएँ, यस्तो चाहिँ बनाइदिनु भयो, अलिक अर्कै देख्यो। दिनु त ल, thank you. मार्छ मलाई यो फुल किन्दा ढिलो भयो भनेर मान्छेहरू रिसाइरहेछन् यहाँनिर। ढिलो भएको बेलामा यो फर्स्टचोटि नै जाममै पऱ्यो फेरि। पशुपतिनाथ रक्षा गर्ने सबैजनालाई सोचेको आँटेको पुऱ्याइदिनु। पछि आउँदा फेरि दर्शन गर्नेछु म। हामी चाहिँ एयरपोर्ट पुग्न पुग्न लाग्यौँ। आज धेरै जाम रहेछ, त्यही भएर टाइम लागिरहेछ। एयरपोर्टको गेटको चाहिँ गर्ने बेलामा, भिडियो गर्ने बेलामा मधुरो देखेर रिस उठ्यो है। एयरपोर्ट आइसकेको छ हामी, अब झर्नु मात्र बाँकी। त्रिभुवन अन्तर्राष्ट्रिय विमान एयरपोर्ट।
पो विदेशबाट आए जस्तो छ हौ, झोला पनि सानो छैन। सामान रुङ्ने मान्छे। सामान चाहिँ यहाँ पुऱ्याएँ अनि मेरो सामान फेरि यति धेरै छ कि राम्रो मेरो बहिनीको भन्दा धेरै छ। अनि उसलाई यहाँ कुराएर म चाहिँ भित्र जाँदैछु मेरो बहिनीलाई लिनको लागि। अघि नै भइसक्यो होला ल्यान्ड चाहिँ जस्तो लागिरहेको छ भर्खर आएँ। अब सोधेर टिकट काट्नुपर्छ अरे, अनि टिकट काटेर भित्र छिर्ने हो। म चाहिँ टिकट लिएर भित्र आइसकेको छु। टिकट भित्र नि यति नै होला। बुके चाहिँ यहाँनिर मेरो सिम्पल छ। के हो डाटा सकियो क्या हो? यहाँदेखि भित्र चाहिँ जान नमिल्ने रहेछ, सामान घुम्ने ठाउँमै आइज लिफ्टमा भन्दै थिएँ, त्यता त जान मिल्दैन रहेछ। त्यही भएर म यहाँ बसिरहेको छु सबैजनासँग है। सबैजना आफ्नो मान्छेहरू कुरेर बसिराख्नु भएको छ बिचरा। ए यताबाट आउँछ मान्छेहरू। यहाँभित्र आउनलाई पनि 100 रुपिस तिर्नु पर्ने रहेछ। फटाफट मान्छे आउँदै हुन्छ, कुन एयरलाइन्सको आउँदै हुन्छ भनेर थाहै छैन कि। फेरि मैले चाहिँ अब मैले पनि बहिनीलाई नम्बर दिन बिर्सेछु, उसले नि नम्बर मागिन है, हाम्रो त थाहै छैन नम्बर पनि। अझ ल्यान्ड चाहिँ भइसक्यो थाहा छ, कतिखेर टाइम लाग्छ, कहाँ छ के छ केही थाहा छैन। टुवा पर हेर्ने भाइ सबैजना फुल बोकेर बसेको देख्दा त ओहो रमिता लाग्दो रहेछ यहाँ। गाह्रो भयो त ऊ कुर्न गाह्रो भयो। म यहाँ भित्र पसेकै 45 मिनट जति भइसक्यो, निक्लिँदैनन् मान्छेहरू। के हो के हो, अब फेरि फोन नम्बर पनि नदिएर कम्युनिकेसन पनि भएको छैन। के हो के हो, आउँदा फेरि मान्छेहरू पनि होइन एक ठाउँबाट आउँदैन रहेछ, कुनै यताको दुलो उताको दुलो, 4-5 ठाउँबाट लुत्ता लुत्ता आउँदो रहेछ। आँखा यता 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 घरि यता यस्तो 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 गर्दा गर्दै होइन यहाँनिर दुखिसक्यो। सबैको मान्छे आएको आएछ, मेरी मान्छे हराई माइली हराई माइली। फुल बोकेर बसेको 1.5 घन्टा हुन लाग्यो, मेरो बहिनी आएको छैन अहिलेसम्म पनि। हेरे माइली यहाँ तेरो लागि यहाँ कस्तो दुःख गरेर बसिरहेको छु, उभिँदा उभिँदा। अब बसौँ भने देख्दैन को को आयो होइन, उभिएर हेरे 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 यहाँ खाँदा पनि यहाँ हातमा पोको पारेर कति चिप्लिसक्यो, आँखै दुखिसक्यो, टट्टाइसक्यो। सबैजना यसरी हुरुरु आउँदा मेरो बहिनी आएको छैन, मलाई विरक्त लागिसक्यो। दुबईको रे यो, तर खोइ दुबईको महारानी आउनु भएको छैन इन्दुमती। सामानले गाह्रो बनाएर होला मेरो बहिनीलाई बिचरालाई। भित्र आइज भन्दै थिएँ, यहाँदेखि त भित्र जान मिल्दैन रहेछ, सामान धेरै ल्याउनेहरूलाई यस्तो गाह्रो हुन्छ के। आमै नि यता
के साह्रो चुप लागेको त?
ल कस्तो
कस्तो चुप लागेकोमा यो त?
अघिदेखि हेर्दा हेर्दा यार अब भिडियो बनाइदिने मान्छे नै होइन होला। कस्तो गोरी नगोरी भएछ यार,
यहाँ थाकेर मान्छे।
छ्या आँसु नै आयो हौ। मेरो सामान रुँगिरहेको छ, आएन आएन भन्दै। लु है मम्मी बिचरा, मम्मी सोध्दा सोध्दा हुन्छ।
हाई, म चाहिँ आइपुगेँ भर्खरै। यति टाइम लगाएको लगेज लिनलाई, लगेज घुमेको घुमे, मलाई हेरेको हेरे गर्छ लगेज चाहिँ। म चाहिँ कता हो कता, लगेज फुटेर फेरि है।
सबै सामान आयो, सामान आयो सबै।
मम्मी हेर्नु है, फुल लिएर आएको छ यहाँ मलाई लिनलाई।
राम्रै खाना फुलबारी ठाडो बना न। आमै नि मुनि के साह्रो गोरी भइसक्छ हौ, राम्रै राम्रै भइसक्छ त।
के को गोरी हौ, यहाँ दिमाग खराब भइरहेछ। पानी खानु पर्यो हौ।
पानी उता खानुपर्छ। मम्मी मुना आइसकी। अनि हाम्रो त अब भिडियो गरिदिने मान्छे कोही नभएर।
समात्दै मलाई चाहिँ यसले लिएर जान्छ भने छोड्न।
ल ल ल ल नि मेरो बहिनी आएकी छ यहाँनिर सामान यति धेरै लिएर। यहाँ मेरो ज्याकेटले घ्याघ्या गरेर खोलेर राखिदिएको मैले, म त्यसलाई बोलाएर आउँछु। के हो खुसीको आँसु आएर मलाई फेरि उग्र छ। त्यहाँ छ बहिनी अनि म छु यहाँ। आउनु न, सुन्दैन के हो बोलाएको पनि, बोलाएको सुनेन। अब भोक पनि लागिरहेछ खै, नखाम भन्छ एकछिन न। यहाँ देखाउनु त जाने? अनि उता नपुर्याइदिने, उता नपुर्याइदिने। हाम्रो सामान बिचरा मेरो ज्याकेट बोकिदिँदैछ।
दुईजना
किन अटिँदैन र?
दुईजना त
गयो हामीलाई यहाँ भेटाइदिएर। अब हामी चाहिँ दिदी बहिनी डोमेस्टिकबाट घर जानुपर्ने हुन्छ। अनि काठमाडौँलाई बाई बाई भनेर। चिप्लियो यो, चिप्लियो।
भिडियो बनाउने?
अँ भिडियो बनाएको। सामान धेर भएर यस्तो गाह्रो भयो नि यहाँ हामीलाई ओसार्नलाई। हामीलाई सामान धेर भएर यति रिस उठ्यो, यति रिस उठ्यो है। 4400 रुपियाँ पैसा तिर्नु, 4400 पैसा तिर्नु भनेको थियो।
टाउको दुखिसक्यो मेरो त।
राम, म त के गर्नु गर्नु थर थर। म नि 3000 छ भन्दै थिएँ, लास्टमा 1500 पनि रहेन योसँग पनि। अँ हुन त
मैले चिया खाएको 500।
राम राम। मैले त यतिजना मान्छेलाई सोधेँ सोधेँ है, कहाँ जाने के जाने भन्दै सोध्दै, केटीहरू के साह्रो बाउ खोजेको राम, सोद्धा पनि नापेर फुलित्त परेर बोल्छन् हौ, रिसै उठ्दो। अनि बिचरा विराटनगर दाजु दाईहरूले दुईजनाले हाम्रो लगेज गरिदिएर हाम्रो 4500 रुपियाँ जोगियो। My God, thank God. सामान धेर भएर यस्तो घाँडो भयो कि फेरि सामान दुईजना दाईहरूलाई पठाएको, एकजना दाई नै देख्दिनँ, यहाँ टेन्सन भइसक्यो। हजुर बहिनी आइज, यहीँ बस्नु होला नि त। वासरुम गएको छु फेरि एउटी निक्लिदिनँ त। प्लेन भएको ठाउँमा लाँदै हुनुहुन्छ है अहिले चाहिँ हामीलाई। हामी चढ्ने चाहिँ यो रहेछ। अहिले चाहिँ हामी यहाँनिर प्लेनमा चढ्न लागेको अवस्था यस्तो दुःख दियो नि। आज सामान धेर भएर लाने यो देखा उहाँ कति अर्ध अर्ध हिँड्न ठुलो हो नि त यो भनेको। कस्तो भोक लाग्यो। कुन 7 हो? अँ यही हो। अब आफ्नो त भिडियो पनि कसैले गर्दैन, आफै गर्नु पर्यो, के गर्नु। नमस्कार। ढोक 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 ढोक, प्लेनलाई ढोक। नमस्कार, मेरो नाम मुना महत। भन्थ्यो छिटो।
कहाँ यहाँ इन्टरभ्यू लिन लागेको हो र? चुप
भन्न, तेरो नाम के हो?
मेरो नाम मुना महत।
को कहाँबाट आउनुभएको? दुबईबाट। म आएको अमेरिका।
इन्शाल्लाह त्यो पनि जान्छ।
कारणवश क्याबिनभित्र धुवाँ भरिएमा भुइँमा भएको बत्तीलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्किनुहोला। यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित दुईवटा जालहरू आपतकालीन निकासको लागि रहेको छ। साथै पछाडि जहाजको बायाँपट्टि यात्रु ढोका र दायाँपट्टि सेवा ढोका पनि आपतकालीन निकास।
मम्मी म भिडियो गर्दाखेरि यसले के भन्दैछ, कति आत्तिएको चुप लाएर रिल्याक्स गरेर बस्नु पर्दैन, भिडियो सिडियो गर्नु भन्दैछ है। भरे के भन्नुहुन्छ अब माइली त त्यस्तै भन्दैछ हो कि होइन भन्दा
निन्द्रा लागिरह, निन्द्रा लागिरह।
भिडियो नगर भन्छ। अनि मैले चाहिँ मम्मीले हेर्नु भन्नुभएको छ नि त होइन, अनि पछि सम्झना पनि हुन्छ यो गइसकेपछि पनि हेर्ने ब्लगमा। हाई हाईलाई अर्कै पाराले गरेको छ, त्यस्तो गरेर मिल्दैन कि युट्युबमा। त्यतापट्टि घाम भएर राम्रै आएन यार। विराटनगर आयो।
सबै सन्तुष्ट विमानबाट उड्न अघि आफ्ना सम्पूर्ण सामानहरू जाँच गरिदिन हुन अनुरोध गर्दछौँ। यदि एयरलाइन्सको उडान सम्बन्धी जानकारीका लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन अथवा सम्बन्धी जानकारीका लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन।
खाली भयो खाली, विराटनगर आइपुग्यो।
अथवा।
खाली भयो खाली, विराटनगर आइपुग्यो।
चिन्दैन होला यार।
दुईटा बाँकी छ है।
यो आएको प्याकिङ हो कि हो? होइन, हाम्रो ऊ गाडी छ। सामान दाइले लगिदिँदै हुनुहुन्छ। अनि एउटा लगेज यहाँ छ मेरो बहिनीको, यहाँ बेहाल छ लगेज तान तान।
तलाई चाहिँ बाटो किन बनाएको हौ?
ए चल्छ, चलेका अलिअलि हुनु बार्न त पर्छ त। जा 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 जा, यस। सामान ए टिकट काम थिएन, सामान त महाको सम्पत्ति हो, कति के राम्रो। विदेशबाट आउने भन्दा मेरो धेरै छ जिन्दगीमा। अब दुई लुगा बाइक बोकेको छु भने किन र यस्तो रिस उठ्यो कि हाम्रो टिकट बोकिस् छैन जाने मुना र राहुल मात्र छ मेरो एयरपोर्ट यही हो। हेर्न अहिले त एउटा घर छ यहाँ। अब यत्रोलाई कसरी साइड गर्नु हेर्न फेरि के गरेको थियो। विराटनगर एयरपोर्टमा हामी दुईजना भोकले लिङ्गटा लागेर लम्पट भएको अवस्था। अनि मेरो बहिनीले चाहिँ मलाई होइन काठमाडौँ एयरपोर्टमा खाना खानुपर्छ मिठो भनी, नुन त भनेर केही खाइन बिहानदेखि, धेरै खानुपर्छ भनेर लास्टमा त ए अनुहार जसुकै देखेस् बाले फरेर लास्टमा त केही नखाइ नखाइ पानी शुद्ध फ्लाइटमा खाएको भनेपछि कस्तो रिङ्गटा लागेको होला मलाई बाबा।
नगर न हौ, अनुहार कस्तो नराम्रो।
लाग्नु त उसलाई नि रिङ्गटा लागेको होला कि, अब उसले पनि नखाऊँ भने नि त, त्यही भएर। फेरि आज हामीलाई सामानले यस्तो पागल बनाएको, धन्न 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 बल्ल बल्ल। मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ पछि सरेको मान्छेको जत्तिकै छ सामान, यति धेरै। हामी चाहिँ गाडी नै रिजर्भ गरेर जानु पर्यो किनभने अब धेरै सामान छ नि त, अनि बसमा त गाह्रो हुन्छ, फेरि ओह्राउनुपर्छ नि त। अनि रिजर्भ गरेर जाँदैछौँ दिदी बहिनी। अब चाहिँ अलिकति घर पुगेपछि थोरै जोड्ने भ्लग, अनि त्यसपछि चाहिँ इन्ड गरिदिने। साह्रै टाउको दुखेर मर्ने बेला भएको छ। घर आइसक्यौँ हामी चाहिँ। मेरो बेबी माया गर, अङ्गल मार न प्लिज। आन्टीहरूसँग मामासँग सबैसँग अङ्गल मारिसक्यो, भित्र हिँड्न जाउँ। आयो ओइ हेलो भन ममता, खोइ गति त यस्तो गति नमतीको छ। लुगा चेन्ज गरेर आऊ, उता अगाडिपट्टि बस्ने भाइ हौ।
ल भयो नि। मम्मी घर आइपुगेँ म भर्खरै। अब भिडियो कल
घर आइसक्यौँ भनेको यहाँ हेर्नु प्लास्टिक पारेर राखेको रहेछ दादाले, फेरि मऱ्यो म त। के त पनि देखा, मम्मीले देख्नु भएको छैन भिडियो। ओ फुच्चा हेर छ्या मेरो ए छिटो भिडियो।
भयो कतिचोटि धोएको
धन्यवाद, भाग्यमानी हुनु। अबे मेरो छोरीले ढोएकी छैन, भाग्यमानी।
सबैभन्दा पहिला गर्नु परेको छ नि।
आन्टीको पनि ढोकिदेऊ, मुना आन्टीको पनि ढोकिदेऊ। पानी खाने ओके, तिर्खा लागिहाल्छ उसलाई। आमै चटक भयो न छोरी आन्टीको खुट्टा ढोएको
खाने पहिला अनि
ढोकिदेऊ, भाग्यमानी। अलिक अमो च्याखुरीलाई एपो च्याखुरीलाई।
मामालाई हेरेपछि
ओइ मामा लु आमा यतिको सरप्राइज चाहिँ कसम हुनुपर्छ है फुल।
ल
आमै नि एउटा मात्रै ल्याएछ नि त्यो पनि झार।
के रे
खै त मलाई हो कि तँलाई हो त?
बल्दैन तपाईँलाई खोइ त
को आएको छ नि त्यहाँ, बोला न भित्र।
आऊ
खोइ बलेको ए
तातो भइसक्यो।
ढुसी
आधा जान बनाउने कति तातो। ए यसो लडाएर बालेर खै त खानु।
मजाले बाल्नु पर्छ
चिसो भयो कि क्या हो?
कस्तो चिसो भयो न यत्रो बेलामा बनाउने खोइ त
हात पोल्छ सानो।
छ्या
रहेछ नि त।
गुदी त त्यही हो, बलेन त्यसको भएको ठाउँमा। गुदी खोज्दा खोज्दै गलेर यहाँ मोबाइल तेरो सारा तेरो सारा ट्याट।
खोइ कुदी।
गुदी छैन, गुदी छैन छोड्दे। वा लु छिराइदे छिराइदे। के अब welcome हो my sister. Hello hello hello, हाँसिदेऊ हाँसिदेऊ। ल है
ल मेरो बर्थडे, मेरो बर्थडे र मेरो घर आएको welcome धेरै राम्रोसँग गरेछ मेरो बहिनीले अनि मेरो छोरोले अनि मेरो भाइले मेरो मुले नि।
ए मेरो नाम आएन मुलाको साग। लु खाना नखाइदिइहाल्नु यार।
अब कहाँ चाहिँ नमिस्ले नमिस्ले खै त चाकु
मैले हिजो केही खाएको छैन, भोकल मर्ने
अलिकति नमिस्ले खाइदिनु मलाई पनि।
ल है ल है ल है। अब यो चाहिँ भ्लग चाहिँ यहीँ टुङ्गाउँछौँ होइन।
भिडियो कल गर्छु ल।
अनि त्यो सुटकेसहरू खोलेको यताउति चाहिँ अर्को भ्लगमा ल, किनभने गलेर होइन यस्तो मन भएछ, चार्ज सकेर उस्तै भएछ। Bye bye.